17 गते र 27 गते फेरि प्रतिनिधि सभाको निम्ति निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा चाहिँ फेरि उत्साहका साथमा लामबद्ध भएर मतदानमा सरिक हुनुपर्ने आवश्यकता छ। सबै नागरिकहरूलाई, बालिग मतदाताहरूलाई निर्वाचनको तयारीका निम्ति रहन पनि यहाँले सन्देश पुर्याइदिनु होला। यहाँहरू आफै पनि निर्वाचनको तयारीमा लाग्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। भोलि चाहिँ खानेपानीको समस्या समाधान हुन्छ, फेरि खुसी हुनुहोस्। हामी भूमिको समस्या समाधान गर्छौँ। भूमिहीन सुकुम्बासीहरूका निमित्त, अव्यवस्थित बसोबासीहरूका निम्ति लाल पूर्जाको प्रबन्ध गर्छौँ, त्यसपछि खुसी हुनुहोस्। बेलवास भेतरी सडक बन्छ, अरू पूर्वाधार निर्माणका कामहरू पनि हुन्छन्। जो प्रभावित हुनुभएको छ कोरिडोर सडकमा परेर उहाँहरूलाई पनि हामी स्थायी बसोबासको प्रबन्ध गर्छौँ। यसरी यो समस्याको समग्र समाधान गर्ने योजनाको साथमा हामीहरू अगाडि बढेका छौँ, सरकार अगाडि बढेको छ। भूमि आयोगका जिल्ला शाखाहरू बनाउँदै हुनुहुन्छ। त्यो जिल्ला शाखाहरू बनेसँगै अब जहाँ नगरपालिकाले नामजाँच गरेको छ, जस्तो बुटोलका धेरै ठाउँहरूमा नापजाँच भएको छ, त्यहाँ छिटो हुन्छ। जहाँ नापजाँच गर्न बाँकी छ त्यसमा केही समय लाग्ला। यसरी हामी भूमि समस्यालाई स्थायी रूपमा समाधान गर्छौँ। अव्यवस्थित बसोबासीका निम्ति अलगै मापदण्ड हुन्छ, सुकुम्बासीहरूका निम्ति अलगै मापदण्ड हुन्छ र हामी अब भूमि समस्याको समाधान गर्दै जग्गाधनी प्रमाण पूर्जा प्रदान गरेर यो समस्यालाई स्थायी रूपमा समाधान गर्ने त्यो प्रक्रियामा पनि छौँ।